एउटै गाउँपालिकाका 61 जना तरकारी किसानमा क्यान्सर र 15 जनाको मृगौला फेल भएको समाचार तपाईले पक्कै सुन्नुभएको होला। साधारण जीवन चलाउन पनि खेतीमै भर पर्ने किसान जो क्यान्सर जस्तो प्राणघातक रोगको शिकार हुँदा त्यो परिवारमा के बिते होला, कसरी चित्त बुझाए होलान्, खाना लाउन पनि गाह्रो पर्ने परिवारले कसरी उपचार गर्लान्, खेतीमा प्रयोग हुने अधिक विषादीले प्राणघातक क्यान्सर जस्तो रोग लाग्ला भन्ने कसैले आकलन नै गरेको थिएन र कसैले ती किसानलाई विषादीको असरबारे भन्दा पनि भनेन। स्थानीय स्तरमा पनि कृषि उत्थानका लागि भनेर विविध कार्यक्रम चलाउने र बजेट विनियोजन हुन्छ, तर ती किसानको त्यो दुर्दशाको जिम्मेवारी कसले लिने? स्थानीय सरकार, प्रदेश सरकार या त केन्द्र सरकार? आज क्यान्सर पीडित किसानको भित्री कारण बुझ्नेछौँ। ढिला नगरी भिडियोतर्फै लागौँ। गोरखा जिल्लाको गण्डकी गाउँपालिकामा 61 जनामा क्यान्सर र 15 जनामा मृगौला फेल भएको घटना बाहिरियो। घटनाको कारण थियो खेतीमा प्रयोग हुने अधिक विषादी। गोरखामा मात्र होइन, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, डडेलधुरा लगायत समग्र रूपमा नेपालभरि नै यस्तो समस्या रहेको छ। क्यान्सर प्राणघातक रोग हो र यो मुख्यतः हेर्दा व्यावसायिक तरकारी खेती गर्दै आएका किसानहरूमा धेरै नै देखिएको छ। तरकारी किसानहरू एउटै पेसामा रहेकोले उनीहरूको क्यान्सर पनि मिल्दोजुल्दो छ। पेट, पिसाबथैली, रगत, खाने नली, ठुलो आन्द्रा, कलेजोको क्यान्सर हुने विभिन्न कारणमध्ये रासायनिक तथा विषाक्त खाना नै प्रमुख हुन्। चुरोटको धुवाँ, रासायनिक खाना, कुपोषण तथा विभिन्न पानपराग क्यान्सरका कारण भए पनि पेट र पिसाब थैलीको क्यान्सर हुनुमा विषाक्त खानाको मुख्य भूमिका हुन्छ। भक्तपुर क्यान्सर अस्पतालका मेडिकल निर्देशक डाक्टर प्रकाशराज न्यौपानेका अनुसार विषाक्त खाना खाँदा विषादी सिधै पेट, रगत, खाना नली, ठुलो आन्द्रा, कलेजो र पिसाब थैलीमा पुग्छ। विभिन्न डेटाको आधारमा हेर्दा किसानमा सबैभन्दा बढी पेटको क्यान्सर छ, त्यसपछि रगतको र तेस्रोमा पिसाब थैलीको क्यान्सर भएको देखिन्छ। किसानले तरकारीमा विषादी प्रयोग गर्छन्। व्यावसायिक तरकारी खेतीमा संलग्न भएका उनीहरू निरन्तर विषादीको सम्पर्कमा त हुन्छन् नै, विषादी नै प्रयोग गरेर उब्जाएको तरकारी आफै पनि उपभोग गर्छन्। हाम्रो कृषि प्रणाली वैज्ञानिक छैन। रासायनिक ज्ञान बिना विषादीको अन्धधुन्ध प्रयोग हुन्छ भने समग्रमा कृषि स्वास्थ्य चेतनामा कृषक अनभिज्ञ छन्। विज्ञहरूकै अनुसार कृषकले तरकारीमा प्रयोग गर्ने केही विषादी क्यान्सरलाई सक्रिय गर्ने तत्त्वका रूपमा रहेका छन् भन्ने कृषकलाई थाहा नै छैन। कसैले यसबारे जनचेतना फैलाएको पनि छैन। कृषकले तरकारीमा इमिडाक्लोप्रिड र क्लोरपाइरिफस, इमाबेभिटन, बेन्जोएट, साइपरमेसिन र क्लोरपाइरिफस जस्ता कीटनाशक र ढुसीनाशक विषादीमा मेन्कोजेब, कार्बन्डाजिम, मेटलाक्सिल, डाइपयोमोर्फ लगायतका विभिन्न विषादी प्रयोग गरेका छन्। यी विषादी क्यान्सर र मृगौलामा असर गर्ने नै भएको कृषि विज्ञको ठहर छ। इमिडाक्लोप्रिड र क्लोरपाइरिफसले क्यान्सरको उच्च जोखिम निम्त्याउँछ भने ढुसीनाशक विषादीले मृगौला ड्यामेज गर्छ। यी विषादीमा काइनोजिन अर्थात् क्यान्सर कजिङ एजेन्ट हुन्छ। योबाट क्यान्सर, मृगौला, छाला रोग लगायत विभिन्न स्वास्थ्य समस्या हुन्छ भनेर प्रमाणित समेत भएको पाइन्छ। विषादीले आजको भोलि नै समस्या नदेखाए पनि केही वर्षपछि समस्या हुन्छ। सामान्य अवस्थामै स्वास्थ्य परीक्षण गराउने नेपालीको बानी नभएकोले क्यान्सर लागेको ढिलो समयपछि मात्र बिरामीहरू उपचारका लागि जाने गर्छन्। ग्यास्ट्रिक भयो भन्दै आउँछन्, इन्डोस्कोपी गर्दा क्यान्सर भएको देखिन्छ। विषादीको सम्पर्कका कारण नाक, मुख र आँखाको समेत क्यान्सर हुने गरेको देखिएको छ। कृषकलाई मात्र होइन, विषाक्त तरकारी सेवन गर्नेहरूमा पनि क्यान्सर हुने भएकोले र पाइएकोले हामी सबै सचेत हुनु आवश्यक छ। सरकारी निकाय त समस्या निम्तिएपछि निदबाट जागेर हामी छौँ है भन्ने जानकारी मात्र दिन्छन्। तसर्थ सरकार बेकाममा छ। हामी हाम्रो स्वास्थ्यको लागि आफै सचेत हुनु आवश्यक छ। सीमा पारबाट व्यापारकै लागि आउने तरकारी तथा फलफुलमा उच्च विषादी हुने भएकोले सजग हुनु आवश्यक छ। क्यान्सरबाट बच्न ताजा तथा अर्ग्यानिक खाना खाने, रातो वा पोलेको मासु नखाने, विषादीको सम्पर्कबाट बच्ने, धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन नगर्ने प्रमुख उपाय हुन् भने विषादीविहीन कम्पोस्ट मल प्रयोग गरेर खेती गरेमा आफू पनि बचिने र ग्राहक पनि बच्ने देखिन्छ। बरु दुई चार पैसा महँगो तिरौँ, अर्ग्यानिक खाउँ। 2070मा भक्तपुर अस्पतालमा मात्र 2100 क्यान्सर पीडित आएका छन् भने अन्यत्र जाँच गर्नेहरूमा पनि उत्तिकै क्यान्सर रहेको पाइएको छ। अधिकांश ती पेसेन्टहरू कृषक छन् भने केही मात्रामा ती तरकारी उपभोग गर्ने उपभोक्ता पनि रहेका छन्। विषाक्त खानाका कारण हुने क्यान्सर अरू देशमा 5% मात्र छ, तर नेपालमा 30% पुगेको छ। यसरी नै बढ्दै जाने हो भने भोलिको क्यान्सर पेसेन्ट हामी नै हौँ, हामी नै मर्ने हौँ। तपाईँको यस विषयमा के सुझाव छ? हामीले अब के गर्न सक्छौँ? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।